मिनीसंसद मानिने संसदीय समितिहरुको मुख्य काम कानून निर्माण प्रक्रियालाई टुङ्गोमा पुर्याउनु हो। त्यसका अलावा सरकारका काम कारवाहीको अनुगमन र आवश्यक निर्देशन दिनु पनि समितिहरुको काम हो। तर तिनै समिति आफ्नो जिम्मेवारी र दायित्वबाट चुकेका छन्। संघीय संसदका 16 मध्ये 15 वटा समितिले समयमै आफ्नो वार्षिक प्रतिवेदन संसदमा पेश नगरी नियम उल्लंघन गरेका छन्।
संघीय संसदको सार्वजनिक लेखा समितिलाई सबैखाले आर्थिक अनियमिततामाथि अनुगमनदेखि कारवाहीसम्मको सिफारिस गर्ने अधिकार छ। महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेखित बेरुजु फर्स्योटबारे अन्तिम निर्णय लिन र कारवाहीको सिफारिस गर्न सक्ने सहितको विशेष अधिकार समेत लेखा समितिलाई छ। तर यो समितिले गठन भए यता आफ्नै काम कारवाहीबारे संसदलाई प्रतिवेदन दिएको छैन, जबकि चालु आर्थिक वर्षको बजेट अगावै समितिले प्रतिनिधि सभामा वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। तर बजेट आएकै 5 महिना भइसक्दा पनि लेखा समितिले प्रतिवेदन बुझाउन व्यवस्था गरिरहेको छ।
अब केही अब टेक्निकल्ली विशेष गरेर व्यवस्थापिका संसदमा बुझाउनु पर्ने लेखिएकोमा अब अहिले त के अरे सङ्घीय संसद हो, त्यस कारणले कानुनी केही उसमा भाषाको कारणले गर्दाखेरि त्यसलाई सच्याएर आएपछि बुझाउने भन्ने कुरा भएको हुनाले त्यस्तो भएको हो।
लेखा समितिले मात्र होइन, संघीय संसदका 16 मध्ये राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति र संसदीय सुनवाई समितिले पनि अहिलेसम्म आफ्नो वार्षिक प्रतिवेदन बुझाएका छैनन्। त्यसो त प्रतिवेदन बुझाएका अन्य 13 समितिले पनि तोकिएको म्यादभित्र आफ्नो वार्षिक प्रतिवेदन बुझाएनन्। नियमअनुसार बजेट सार्वजनिक हुनु एक महिना अगावै संसदमा प्रस्तुत भएर प्रतिवेदनमाथि छलफल गरी आवश्यक विषय सरकारको नीति तथा कार्यक्रम र बजेटमा समावेश गरिनु पर्थ्यो। तर विकास समितिले असार 13, महिला समितिले असार 3 र उद्योग समितिले भदौ 23 मा मात्रै प्रतिवेदन बुझाए। अरू समितिले पनि नियमावलीले तोकेको समयभित्र प्रतिवेदन बुझाउन सकेनन्। चाहिने बेला नबुझाएका ती प्रतिवेदनको अब के काम?
जे गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने नै हो। यही सन्दर्भमा हामीले बेला बेला हामीले समितिका सभापतिहरूको बीचमा बैठक राख्ने गरेका थियौँ र बैठकमा हामीले यही विषयमा छलफल गर्थ्यौँ। प्रत्येक समितिले आफ्नो भूमिकालाई कसरी प्रभावकारी बनाउने र आफ्नो दायित्व के हो, कर्तव्य के हो त्यो बुझेर यहाँहरूले चाहिँ प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने खालको कुराहरू गरेका थियौँ। र समयमै आफ्नो प्रतिवेदन पनि बुझाउनुपर्छ र आफूले गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले पटक पटक भन्दै आएका थियौँ र त्यो बैठकमा पनि हामीले सभापतिज्यूहरूलाई त्यो कुरा भनेका थियौँ।
तोकिएको समयमा प्रतिवेदन बुझाउने कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति मात्रै हो। नीति निर्माण र सरकारको कामको निगरानी गर्ने समितिहरूले आफैले बनाएको नियमको परिपालना नगरी संसदीय मर्यादा समेत उल्लङ्घन गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।